तपाईँ काठमाडौँमा बस्नुहुन्छ र तपाईँको घर झापामा छ भने काठमाडौँमा चार्ज गरेर घरमै पुगिहाल्नुहुन्छ। तपाईँ कहीँ बिचमा चार्ज गर्नै पर्दैन। तपाईँको लागि मात्रै होइन है, तपाईँको श्रीमतीको लागि मात्रै होइन है, तपाईँको इन्टायर परिवारलाई लिएर हिँड्ने गाडी अब यो हो। कस्तो रमाइलो के, पछाडिबाट यो गाडीलाई हेर्ने मान्छेले पनि बुझिहाल्छन् गाडी आयोनिक 9 भन्ने नि बुझिन्छ। यति ठुलो एसयुभी, त्यो पनि इलेक्ट्रिक अनि 7 सिटर पनि है। हेलो ए नमस्ते, तपाईँलाई मेरो च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँको गाडी कस्तो मजाको बब्बाल साइजको एसयुभी, त्यो पनि इलेक्ट्रिक लिएर आएको छु। र यो गाडीको कुरा गर्नुपर्दा यसमा 110.3 किलोवाटको ब्याट्री राखिएको छ, जसले निकाल्ने रेन्ज पनि तपाईँले 620 किलोमिटरको पाउनुहुन्छ। त्यो पनि डब्लुएलटिपीले क्लेम गरे अनुसारै टन्नै रेन्ज तपाईँले पाउनुहुन्छ। र सम्भवतः यो रेन्जमा तपाईँले यो बिगर साइज भएको ब्याट्री पनि हो। र गाडीको पछाडिपट्टि हेर्नु तपाईँले 160 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टर्क पनि तपाईँले 350 न्युटन मिटरको पाउनुहुन्छ। भनेपछि यो गाडीकै कुरा गर्नुहुन्छ तपाईँले यो ह्युन्डाईको आयोनिक 9 हो। ह्युन्डाईको यो पहिलो इलेक्ट्रिक गाडी त होइन। नेपालमा सुरु सुरुमा इलेक्ट्रिक गाडी आउने क्रममा तपाईँले जस्तै कियाको निरो देख्नुहुन्थ्यो भने त्यस्तै ह्युन्डाईको आयोनिकबाट सडान गाडीबाट सुरु गरेको जर्नी अब बिस्तारै हुँदा तपाईँले आयोनिक 5 पनि आयो। एकदम पपुलर ह्युन्डाईको गाडी क्रेटालाई पनि इभीमा कन्भर्ट गरेर इभीको जर्नी सुरु गरेको थियो भने त्यस्तै हुन्छ सुरु सुरुमा कोना र कोनाको फेसलिफ्ट पनि लन्च गरिसकेको थियो। भनेपछि अब क्रेटा तपाईँले फुल इभीमा कन्भर्ट सँगसँगै तपाईँ हेर्नुहुन्छ भने अब नयाँ इन्ट्री तपाईँले ह्युन्डाईको देख्न सक्नुहुन्छ। यो पनि एकदम फ्ल्यागसिपमा है, फेरि एकदम ठुलो साइजको फ्ल्यागसिप, जसलाई हामी फुल साइज एसयुभी पनि भन्दछौँ। अब आउँ यो गाडीको अगाडि पछाडि दायाँ बायाँ र कुदाएर हेरौँ यो गाडी कस्तो छ। र गाडीबाट हेर्दा तपाईँले यो गाडी एकदमै मोडर्न लुक्स पनि हेर्नुहुन्छ र मलाई लाग्छ यो गाडीको लुक्स पनि एभरग्रिन छ। यसको मतलब के भने आज गाडी किनेदेखि 25सम्म चलाउँदाखेरि पनि यो खालको लुक्स चाहिँ कहिले पनि जाँदैन। र सबैभन्दा हेर्नु न, ह्युन्डाईले निकालेका सबै गाडीहरूमा अगाडिपट्टि एग्रेसिभ लुक त तपाईँले पाउनुहुन्छ भने अगाडि मजाले पिक्सल डिजाइनमा तपाईँले डिआरएल लाइट पाउनुहुन्छ, ट्याक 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 है। त्यस्तै हेर्नुहुन्छ भने यहाँ एलइडी हेडलाइट पनि तपाईँले पाइराख्नु भएको छ, त्यो पनि पिक्सल डिजाइनमै छ। र त्यस्तै हेर्नुहुन्छ भने हेर्नु न कस्तो क्लिन फिनिस छ, एकदमै प्योर क्लिन फिनिस छ। यहाँ काहीँ तपाईँले गलागुलु ग्रिल सिल केही पनि देख्नुहुन्न। र यहाँ पनि क्यामेरा राखिएको छ, यहाँनिर हेर्नुहुन्छ इलेक्ट्रिक फ्ल्याप पनि तपाईँले पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ अगाडि टन्नै सेन्सर पनि तपाईँले पाउनुहुन्छ। र यहाँ राखिएको क्यामेरा, त्यहाँ राखिएको क्यामेरा, मिररमा पनि राखिएको क्यामेराले गर्दा तपाईँले यो गाडी भित्र बसेर 360 डिग्री मजाले हेर्न सक्नुहुन्छ। र अझै लुक्सको कुरा गर्नुपर्दा तपाईँले हेर्नु न अगाडिपट्टि राखिएको जुन डिजाइन छ, हल्का सानो कटआउट तपाईँले यहाँ फिल गर्न सक्नुहुन्छ, अलिकति डिजाइनलाई भुक्क उठाइएको छ। ह्युन्डाईको मजाको लोगो तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने हेर्नु न गाडीको लुक्स पुरै एकदमै एग्रेसिभ लुक, पुरै दामीसँग पियानो फिनिसको। परबाट हेर्दै यो गाडी के आयो जस्तो पनि फिल तपाईँले रोड प्रेजेन्स यो गाडीमा पाउनुहुन्छ है। र त्यस्तै हेर्नुहुन्छ भने मजाको पानीको विपरका साथ तपाईँले ठुलो ग्लास चाहिँ तपाईँले माथि पनि टिन्टेड ब्ल्याक कलरको सनरुफ मुनरुफ दुइटै पाउनुहुन्छ। भित्रबाट मजासँग बाहिर पनि तपाईँले सनरुफ खोलेर हिँड्न पनि सक्नुहुन्छ है। गाडी दामी छ। र आउँ यो गाडीको अगाडिपट्टि चाहिँ कस्तो छ हेरिहाल्नु, जसको लागि हामीले भित्र पनि स्विच राखेको छ, जसलाई मैले प्रेस गर्दछु। ए थिच्नुपर्ने रहेछ, दुईचोटि थिच्नु पऱ्यो, टक्क खुलिहाल्यो भने यसलाई हामी सजरी अगाडिपट्टिको बनेट उठाउन सक्छौँ। टक्कै हेर्नु भने चाहिँ हल्का फ्रन्ट साइड पनि तपाईँले पाइराख्नु भएको छ। यहाँनिर के चिज राख्ने ठाउँ चाहिँ ओ टन्नै रहेछ यहाँभित्र त, यसले पनि छोपेर राखेर छ। र यहाँभित्र हेर्नुहुन्छ तपाईँले नेट सेटको स्टोरेज तपाईँले पाउनुहुन्छ भने के चिज ह्याङ गर्नु पर्यो भने हुक पनि तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यसले माथिपट्टि भित्र के लुकाएर माथिपट्टि फेरि यसले छोप्न पनि सक्नुहुन्छ है। मजाले स्पेसलाई मजाले यहाँनिर मेन्टेन गरिएको छ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने एकदम माथिपट्टि क्लिन फिनिस, माथिपट्टि पनि हेर्नुहुन्छ भने एकदम प्रिमियम फिनिस पाउनुहुन्छ, जसलाई हामीले ढक्कन लगाइदियौँ, बनेटलाई क्लोज गऱ्यौँ भने भित्र राखेको सामान पनि एकदम पर्फेक्टली क्लिन फिनिससँग तपाईँलाई भित्र सेफसँग बस्दछ। अब यो त थियो अगाडिपट्टि भने अब आउँ यो गाडीलाई साइडबाट हेरौँ कस्तो छ। साइडबाट हेर्नु यो गाडी कस्तो म्यासिभ साइज तपाईँले पाउनुहुन्छ। यसको लम्बाइकै कुरा गर्नुहुन्छ तपाईँले 16.6 फिटको तपाईँले पाउनुहुन्छ भने यो गाडीको हाइट तपाईँले 5.8 फिटको पाइराख्नु भएको छ। र यो गाडीमा व्हिल बेसकै तपाईँ कुरा गर्नुहुन्छ भने 10.2 फिटमा छ भने गाडीको चौडाइ तपाईँले 6.2 फिटको पाउनुहुन्छ। म्यासिभ ठुलो साइज है यो गाडी, एकदम फुल साइज एसयुभी भएर पनि होला। चाउडै चक्का तपाईँले हेर्नु न, एलो व्हिल पनि 20 इन्चीको पाउनुहुन्छ। र 20 इन्चमा तपाईँ हेर्नु न टायरको प्रोफाइल मोटाइ पनि ठुलो छ। र सबैको कुरा गर्नुहुन्छ भने यसमा टायरको चौडाइ पनि मोटो पाउनुहुन्छ। र यो सेगमेन्टमै कुरा गर्नुहुन्छ भने 275 एमएमको टायरको प्रोफाइल मोटाइ भएको, 50 एमएमको थिकनेस भएको। अब गाडी हेर्नु न कति मजाको बिग साइज तपाईँले देख्न सक्नुहुन्छ र साइडबाट त एकदम क्लिन फिनिस, एकदम इलिगेन्ट फिनिस तपाईँले पाइराख्नु भएको छ भने त्यहाँदेखि यहाँसम्म आउँदा यो डिजाइन हेर्नु न कता कता एकदम भयङ्कर युरोपियन गाडी लुक्स पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। यति ठुलो साइजको टायर प्रोफाइल भएको, चक्का पनि ठुलो मजाको हेर्न सक्नुहुन्छ भने यो गाडीकै क्लियरेन्स कुरा गर्नुहुन्छ भने झन्डै तपाईँले 180 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले पाउनुहुन्छ। र हेर्नु न कस्तो मजाले दुईवटा टायरमा मजाले ब्ल्याक कलरको फेन्डर, त्यसमा कनेक्सन गरेर अर्को साइड प्रोफाइल तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने साइड स्कर्टमा राखिएको जुन ब्ल्याक कलर व्हाइटमा छुट्याएको छ यो गाडीलाई अलिकति डिफ्रेन्ट लुक्स तपाईँले देख्न सक्नुहुन्छ। र पपअप डिजाइनको तपाईँले ह्यान्डल पनि पाउनुहुन्छ। चट्ट लक गरेपछि यो आफै लुकी पनि हाल्छ र मजाको फोल्डेबल हिटेड मिरर तपाईँले पाइराख्नु भएको छ। यहाँ सानो साइजको कटआउट छ भने ठुलो साइजको विन्डो, यहाँनिर त्यस्तै अर्को ठुलो साइजको विन्डो, यहाँ सानो कटआउट र त्यहाँ हेर्नु चाहिँ पछाडिपट्टि बस्ने मान्छेलाई टन्न भिजिबिलिटीको लागि ठुलो साइजको विन्डो तपाईँले पाउनुहुन्छ। र यो कन्टिन्युटी हेर्नु न, यहाँदेखि तलपट्टि हेर्नु चाहिँ एकदम स्टिलको क्रोम डिजाइनमा अलिकति म्याट फिनिसमा तपाईँले यहाँनिर स्टिल डिजाइन तपाईँले पाउनु भएको छ भने माथिपट्टि चाहिँ ब्ल्याक कलरको डिजाइन, यहाँ चाहिँ पियानो फिनिस तपाईँले पाइराख्नु भएको छ। र माथिपट्टि तपाईँले हेर्नुहुन्छ भने पुरा हुड राख्नुलाई रुफ रेल पनि तपाईँले पाइराख्नु भएको छ। यसको मतलब के हो भने तपाईँ अलिकति अब नेपालमा त अलिकति त्यस्तो ट्रेन्ड छैन, विदेशतिर हेर्नुहुन्छ भने बोटिङ कायकै कसरी लानु पऱ्यो भने मजाले कस्टिङ मिल्ने खालको हुड तपाईँले यहाँनिर पाउनुहुन्छ। अब तपाईँ डोरै हेर्नुहुन्छ भने मजाले फ्रेम सहितको विन्डो तपाईँले पाइराख्नु भएको छ। यसलाई विन्डै खोल्नु पऱ्यो भने पुरै सोलिड तलसम्म डाउन हुने तपाईँले देख्न सक्नुहुन्छ। र अर्को ब्याक साइडको पनि हेर्नु कति खुल्दो रहेछ यो वान टचमै। ओह, यो त यति परैसम्म खुल्दो रहेछ, हेर्नु कति ठुलो। यो पनि क्लिन फिनिस तपाईँले देख्न सक्नुहुन्छ है, काहीँ पनि ग्लास देख्नुहुन्न। र यहाँ अलिक सानो कटआउट छ भने यो खुल्दा चाहिँ पुरै खुल्ने भएकोले पछाडि बस्ने मान्छेलाई पनि सजिलो हुन्छ, किन तपाईँलाई थाहा छ यो गाडीमा 7जना मान्छे मजाले बस्न सक्छ। र 3टा रोको सिट पनि तपाईँले पाउनुहुन्छ भने यहाँ ठुलो ग्लास तपाईँले देख्न सक्नुहुन्छ। र गाडीको यहाँ हेर्नु सानो कटआउट देख्नुहुन्छ, यसको मतलब के हो भने यहाँ मजासँग तपाईँले चार्ज गर्ने पोइन्ट तपाईँले पाउँछ। यसलाई मैले पुस गर्दै यो सर फ्ल्याप खुलिहाल्छ। यो गाडीमा छुट्याउनै नहुने कुरा चाहिँ के छ भने 350 किलो वाटको डिसी यसले चार्ज सपोर्ट गर्छ भने त्यस्तै एसीकै कुरा गर्नुहुन्छ भने 11 किलो वाटको यसले सपोर्ट गर्दछ। अब घरमा चार्ज गर्न पनि 11ले सपोर्ट गरेपछि त सजिलैसँग चार्ज गर्न सकिन्छ। 350 किलो वाट चाहिँ कसरी सपोर्ट गर्छ भन्दाखेरि नेपालमा यो सपोर्ट गर्ने धेरैवटा गाडी चाहिँ छैन है। नेपालमा टेस्ला छ एउटा, तपाईँले एक्सपेङ देख्नुहुन्छ भने यो पनि एउटा तपाईँले पाउनुहुन्छ, किनभने यसमा 800 भोल्टको आर्किटेक्ट डिजाइन भएको डिसी चार्जिङ सपोर्ट तपाईँले यहाँ यसमा पाउनुहुन्छ। डिसी चार्ज त 350 किलो वाटको सपोर्ट गर्ने त हामी कहाँ छैन, त्योभन्दा छिटो चार्ज हुन्छ। तर यो गाडीमा छुट्याउनै नहुने अर्को कुरा चाहिँ के हो भने नि यो पोइन्ट टु पोइन्ट भन्छु क्या, होम टु होम भन्छु। तपाईँ काठमाडौँमा बस्नुहुन्छ र तपाईँको घर झापामा छ भने काठमाडौँमा चार्ज घरमै पुगिहाल्नुहुन्छ, तपाईँ कहीँ बिचमा चार्ज गर्नै पर्दैन। अब नेपालगञ्जमै हुनुहुन्छ भने नेपालगञ्जमा पनि पुगिहाल्छ। भनेपछि बिचमा कहाँ चार्ज गर्ने भन्ने टेन्सनै रहेन क्या। हिजो अस्तिसम्म ला पुगेन कम रेन्ज भन्नुहुन्छ भने किन्नु पऱ्यो नि ठुलो ड्याङ्ग दिने पुगिहाल्छ नि। अब यति रेन्ज दिने भएपछि यो गाडी कुदाउनुको मजा पनि बेग्लै छ। सबै चक्कामा तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ भने डिस्क ब्रेकको त कुरै गर्नु पर्दैन, सबै चक्कामा त त्यो पनि गडप्प लाग्ने, त्यो पनि भेन्टिलेटेड डिस्क ब्रेक तपाईँले यो गाडीमा पाउनुहुन्छ क्या। यति ठुलो र यति रेन्ज दिनेपछि गाडी कुदाउनु त हतार छ, तर हतारभन्दा पनि तपाईँले पहिला पछाडि देखाउनु त अझै बाँकी नै छ। पछाडि हेर्नु क्या दामी आयोनिक 9 भनेर तपाईँले देख्न सक्नुहुन्छ भने पुरा एकदमै बक्सी टाइपको लुक्स तपाईँले देख्न सक्नुहुन्छ। यसले के हुन्छ भने तपाईँको टन्न स्टोरेजभित्र पो टन्न सामान पनि हाल्न मिल्छ। अब पछाडिसम्म बस्दा पनि यो गाडीमा तपाईँले अझै धेरै स्टोरेज तपाईँले पाउनुहुन्छ, जुन अरू नर्मल गाडीहरूमा 7 सिटरमा कम नै हुन्छ। र हेर्नु न पछाडिपट्टि हेर्नु कस्तो मजा च्याट्टै कनेक्टेड भएको पुरा टेल लाइट तपाईँले त्यो पनि पिक्सल डिजाइनमै पाउनुहुन्छ। टक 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 साइड लाइट बल्दा बेग्लै बल्छ, ब्रेक लाइट बल्दा बेग्लै हुन्छ, माथि बत्ती बेग्लै बल्छ। कस्तो रमाइलो के। पछाडिबाट यो गाडीलाई हेर्ने मान्छेले पनि बुझिहाल्छन्, यो छोप्यो भने पनि यो गाडी आयोनिक 9 भन्ने नै बुझिन्छ। र त्यस्तै हुन्छ पुरा फ्रोस्टेड ग्लास तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने माथिपट्टि पानीको वेपर पनि राखिएको छ। कहिलेकाहीँ धुलो टन्न भयो भने सट्ट सलाएर सफा पनि गर्न मिल्छ। अब धेरैवटा एसयुभीको पछाडिपट्टि त हुँदैन, तर यसमा तपाईँले पाउनुहुन्छ। अब हेर्नु न पछाडि अझै हेर्नु, यहाँनिर ब्याकलाइटमा बल्ने बत्ती पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। तलपट्टि हेर्नु अर्को मजाको रिफ्लेक्टर लाइटहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एकदमै सुहाउने किसिमको तपाईँले यहाँ बम्पर पनि पाइराख्नु भएको छ र तपाईँले पार्किङ सेन्सर पनि यहाँनिर पाउनु भएको छ, क्यामेरा पनि यहाँ पाउनु भएको छ है, जसले यो गाडीलाई ब्याक गरेर राख्नुहरूलाई पनि खासै गाह्रो छैन। अब हेर्नु न, अब यहाँनिर यसलाई चाहिँ अब खोल्नु पऱ्यो भने कहाँबाट खोल्ने होला एकदमै कन्फ्युज हुन्छ भने यहाँ हामी नर्मली हात यहाँ लाइन चलाउँछ भने यसको चाहिँ यहाँ सानो स्विच चाहिँ यहाँ टक्क थिचेपछि यो पछाडिको दिकै खुलिहाल्छ। सर कटक्क मोटराइज तपाईँले पाइरहनु भएको छ। सर माथि गयो भने यहाँ हेर्नु न 7 सिटर अन गर्दा पनि तपाईँले 338 लिटरको बुट स्पेस तपाईँले पाउनुहुन्छ। र गाडी किन्दा तपाईँले सानो टुल यहाँनिर पाइराख्नु भएको छ। एसी चार्जर नर्मल घरमा 3.3 किलो वाटको चार्जर तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँनिर चाहिँ टायर रिपेयर किट तपाईँले पाइराख्नु भएको छ भने यसलाई अझै उठाएर हेऱ्यो भने खतरा खुत्रो एकदम फिक्स सामानहरू राख्ने चिजहरू तपाईँले यहाँनिर पाइराख्नु भएको छ, जसले गर्दाखेरि तपाईँले अब ट्राभलमा जाँदै हुन्छ नि घन्द्राङ घन्द्राङ आवाज नआओस् भन्ने किसिमले पुरा सामान मिलाउन सक्नुहुन्छ यहाँनिर। र यो गाडी किन्दै पनि तपाईँले डिक्की कभर चाहिँ पाउनुहुन्छ है, मजाले हाइड गरेर राख्ने किसिमको, जसले गर्दा चाहिँ हामीले डिकीमा के सामान राखेको भने मजाले लुकाएर राख्न सकिन्छ यसलाई। र यसलाई चाहिँ म यहाँ एकछिन साइडमा यहाँ राखिदिन्छु भने यो दुईवटा सिटलाई तपाईँले इलेक्ट्रिक फोल्ड गर्न मिल्छ। पछाडिपट्टि दुईजना, बिचमा तिनजना, अगाडिपट्टि दुईजना गरेर यो गाडीमा सातजना मान्छे त अटाउने भइहाल्यो भने यो सिट फोल्ड गर्नलाई चाहिँ हामीले यहाँ स्विच छ, यसलाई थिचिदिइहाल्छु म। टक्क एकदम मोटराइज हल्कासँग जाँदो रहेछ, दुइटै सर्र गइरहेको छ। अनि तपाईँको हेडरेस्ट पनि नि आफै फोल्ड हुँदो रहेछ। टक्क मिलेपछि त यहाँ तपाईँले टन्नै बुट स्पेस पाउनुभयो क्या। र सबै सिट तपाईँले फोल्ड गर्नुभयो भने यहाँनिर तपाईँ 2490, यसको मतलब झन्डै 2500 लिटर बराबरको तपाईँले बुट स्पेस पाउनुहुन्छ। अब दुईजना ट्राभल गर्नु परेछ, पुरै क्याम्पिङै जानु पऱ्यो, पुरै टेन्ट नै हाल्नु पऱ्यो, 7 दिनसम्म खाने सामानै हाल्नु पऱ्यो र एकजना मान्छे फुल लोडेड कहीँ छोड्नै पऱ्यो भने पनि तपाईँले यो गाडीलाई मजासँग युज गर्न सक्नुहुन्छ। अब एकचोटि यहाँ बसिहालौँ। अब क्याम्पिङै जानुभयो, तपाईँले गाडीमै सुत्नु पऱ्यो भने त मजाले सक्नुहुन्छ। भने त्यसको लागि चाहिने कुरा हेर्नु न, यहाँनिर डिसी 12 भोल्टको डिसी पोर्ट पनि तपाईँले यहाँ पाइरहनुहुन्छ, त्यो पनि 180 वाटसम्म सपोर्ट गर्ने है यसमा। यहाँ बत्ती पनि राखिएको छ, यहाँ केही चिज हुक जस्तो तपाईँले टाँसेर राख्नु पऱ्यो, झुन्ड्याउनु पऱ्यो भने त्यो पनि पाउनुहुन्छ भने पुरै यो सिटलाई चाहिँ नि सुताउने र उठाउने पुरै मोटराइज पाउनुहुन्छ, जसले पहिला पहिला चाहिँ हामीले हातले तान्नुपर्ने, ग्राक्क पार्नुपर्ने त्यस्तो केही पनि छैन है। टन्न स्पेस पाउनुहुन्छ यहाँनिर। टक्क बिचमा बाटोमा गएर रेस्ट गरेर माथि हेर्नुहुन्छ भने यहाँ पनि बिचमा लाइट राखेको रहेछ है यहाँनिर। र पछाडिपट्टि हुने मान्छेलाई पनि यहाँनिर एसीको भेन्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले सिट फोल्ड गर्नुभएको छ पछाडिपट्टि र यसलाई पुरै डिकी कभर गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो चिज युज गर्न सक्नुहुन्छ। यो चाहिँ पुरा हो मजाको रहेछ। र फेरि स्विच मैले थिचेँ, टक्क तपाईँले सिट उठ्यो। फेरि अर्को पनि थिचिदिन्छु, अर्को पनि सर्र उठ्यो है। र योभन्दा अगाडि बिचको रोलाई पनि तपाईँ फोल्ड गर्नु पऱ्यो भने स्विच यिनीहरू पाउनुहुन्छ, जसैबाट एउटै स्विचबाट तपाईँले त्यसलाई लडाउने उठाउने दुइटै पाउनुहुन्छ है। टक्क मैले अर्को पछाडि पनि उठाइदिएँ। बिचको रोको चाहिँ तपाईँले यहाँबाट स्विच थिचेर तपाईँले डाउन गर्न सक्नुहुन्छ नि, उठाउनु चाहिँ मेनुअली हातले उठाउनु पर्ने रहेछ है यहाँनिर। ल अब आउँ यो गाडीलाई भित्र बसेर हेरिहाल्नु। सबैभन्दा पहिला त फोनै निकालेर म यहाँ राख्छु। वायरलेस चार्ज गर्ने मजाको फास्ट चार्जिङ प्याड तपाईँले यहाँनिर पाउनुहुन्छ है यहाँनिर। ओहो, गाडीको स्टेरिङ पुरा राउन्ड सेपमा स्टेरिङ पाइराख्नु भएको छ, almost like a 3 spoke। यहाँ ठ्याक्क भयो जस्तो बिचमा हर्न तपाईँले पाइराख्नु भएको छ, एयर ब्याग पनि रहेछ है यो गाडीमा। र भित्र छिरिसकेपछि तपाईँले ब्रेक थिचेर यहाँ स्टार्ट बटन थिचेपछि गाडी अन पनि भइहाल्छ। र तपाईँले गाडीलाई ड्राइभ गर्ने मुडहरू चाहिँ चेन्ज गर्नको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो साइजको छुट्टै लिभर त होइन, यसलाई छुट्टै बटन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। लिभर माथि राखेको छ, तपाईँले राइट ह्यान्ड साइडमा साइड लाइटको तपाईँले पाउनुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा हेड लाइट र पानीको वाइपरको तपाईँले पाइराख्नु भएको छ। र यहाँ मल्टिमिडिया कन्ट्रोललाई अप्सनहरू तपाईँले स्टेरिङमा यहाँनिर पाइराख्नु भएको छ भने पुरा एकदमै गिलिक्क भएको मजाको लेदर स्टिङ कभर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र तपाईँले हेर्नुहुन्छ भने त्यस्तै यहाँ तलपट्टि चाहिँ पेडल सिफ्टर पनि तपाईँले पाइराख्नु भएको छ, जसबाट चाहिँ रिजनको अप्सन भयो, ब्रेकको अप्सनहरू तपाईँले मोडहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर टक्क स्क्रिनमा पनि देखाउँदो रहेछ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने अगाडिपट्टि यहाँ दुईवटा तपाईँले स्क्रिन पाउनुहुन्छ छुट्टा छुट्टै, एउटा टच छ भने एउटा फिक्स स्पिड मिटरको लागि तपाईँले देख्न सक्नुहुन्छ। दुईवटै 12.9 इन्चको छ है, अलिकति ल्यान्डस्केप डिजाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो गाडीमा छिर्दै मैले अघि नै ब्लुटुथ कनेक्ट पनि गरिसकेको थिइनँ, गर्दाखेरि तपाईँले यहाँनिर वायरलेसली एप्पल कारप्ले पनि मजाले सपोर्ट गर्छ। हेर्नु न, मजाले नेभिगेसन आइरहेछ होइन, यहाँ मजाले म्याप हेर्न सकिन्छ। त्यस्तै फोनको कुराहरू भयो, त्यस्तै यहाँनिर स्पोटिफाई म्युजिकहरू बजाउनु पर्यो, यो सबै कुराहरू तपाईँले मजाले वायरलेसली गर्नुहुन्छ। यसमा एप्पल कारप्ले मात्रै होइन, तपाईँ एन्ड्रोइड अटो पनि मजाले वायरलेसली सपोर्ट गर्छ। र बिचमा हेर्नुहुन्छ भने फिजिकल बटन पनि तपाईँले गाडीमा पाउनुहुन्छ। फिजिकल बटन सँगसँगै तपाईँले टच बटनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ एसी सेसीका कुराहरू चाहिँ डाइरेक्टली तपाईँले यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ। धेरै मान्छे गुनासो छ क्या, टच स्क्रिनमा ठुलोमा कहाँ खोज्ने के गर्ने भन्ने थियो भने यो अप्सन तपाईँले पाउनुहुन्छ। र यहाँदेखि यहाँसम्म हेर्नु न, यो ड्यासबोर्डको फिनिसिङ, लुक्स, ककपिटको डिजाइन हेर्नुहुन्छ भने नि एकदम प्रिमियम तपाईँले देख्नुहुन्छ। यो पुरै एकदमै हल्का स्याटन फिनिसमा सिल्भर कलर पाउनुहुन्छ। यहाँ बिचमा राखिएको पुरै एकदम आर्टिस्टिक डिजाइनको पिक्सल डिजाइन तपाईँले पाउनुहुन्छ। यहाँ मुनिबाट तपाईँले चाहिँ हेर्नुहुन्छ भने एम्बियन्स लाइट छ, जसले गर्दा त्यो राखिएको जुन पिक्सल डिजाइन छ नि कस्तो मजाले खुलेर आइरहेको छ। र माथि ड्यासबोर्ड पनि हेर्नुहुन्छ भने एकदम सफ्ट टचवालै तपाईँले पाउनुहुन्छ भने यहाँ एचयुडी पनि तपाईँले यो गाडीमा पाइराख्नु भएको छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर त्यहाँनिर स्पिकर छ, यहाँनिर फिल्टरको अप्सन तपाईँले पाइराख्नु भएको छ। यो साइडमा पनि तपाईँले स्पिकर राखेको छ र यो गाडीमा टन्नै स्पिकर छ है। र साउन्ड सिस्टमकै कुरा हेर्नुहुन्छ भने बेस सहितको बब्बाल साउन्ड तपाईँले यो गाडीमा प्ले गर्न सक्नुहुन्छ। र एकदम वरिपरि हेर्दा नोटिस गर्न मिल्ने कुरा नि एयरब्याग भनेर तपाईँले देख्न सक्नुहुन्छ भने यो गाडीमा 10-10वटा एयरब्याग तपाईँले पाइराख्नु भएको छ। र यो गाडीमा भन्नै पर्ने कुरा चाहिँ के छ भने सिटको बारेमा कुरा गर्नुपर्दा बब्बाल कम्फर्टेबल सिट तपाईँले पाउनुहुन्छ। र यति मात्रै होइन, तपाईँले यसमा भेन्टिलेटेड हिटेड त छँदैछ भने यसमा मसाज सिट पनि तपाईँ ड्राइभरले पाउनुहुन्छ है। जस गाडी कुदाउँदा कुदाउँदै अलिकति बोरिङ भयो भने मजाले मसाज फिल गराउन सक्नुहुन्छ।
अलिक काउकुती लाग्ने मान्छेलाई चाहिँ बेला बेला हाँस पनि उठ्न सक्ला है, त्यो चाहिँ याद गर्नु होला, कस्तो रमाइलो के। तर सिटको फिनिसिङ छ नि पुरै प्युर लेदरको बब्बाल फिनिस तपाईँले पाउनुहुन्छ भने यो साइडबाट पनि तपाईँले यसलाई ग्रिप गर्न सक्छ, तपाईँले एकदम होल्ड गरेर तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। नर्मली अब अलिकति फिनिसिङ यो हुँदाखेरि अलिक चिलो चिलो भए पनि यो साइडमा कप्रक्क पार्दाखेरि तपाईँले मजाले होल्ड हुँदाखेरि गाडी जस्तो सुकै अवस्थामा पनि कुदाउन एकदमै कम्फोर्टेबल छ। र बिचको यो पार्ट हेर्नु नि तपाईँले, यहाँ ठुलो कन्सोल तपाईँले यहाँनिर पाइराख्नु भएको छ। यसलाई यताबाट पनि खोल्न सक्नुहुन्छ भने यो चाहिँ पछाडि पनि खोल्न सक्नुहुन्छ क्या, स्टाइलिस रहेछ क्या यो चाहिँ। अनि यहाँभित्र पनि टन्नै स्टोरेज तपाईँले पाउनुहुन्छ। यहाँभित्र पनि एउटा बट्टा राखेको छ होइन, यो बट्टा मुनि पनि अझै तपाईँले स्पेस पाउनुहुन्छ। यो स्पेसलाई चाहिँ पछाडिबाट पनि युज गर्न सकिन्छ है। यहाँ मजाले डिजाइन गरेको रहेछ। यहाँनिर दुईवटा कप होल्डर त मजाको पाउनुहुन्छ, वायरलेस चार्जिङ यहाँ भइहाल्यो। ड्राइभिङ मोड जस्तो यहाँबाट तपाईँले मोड सिलेक्सन गर्न सक्नुहुन्छ, जस्तो स्पोर्ट हो कि इको हो कि तपाईँको आफ्नो ड्राइभ मोड हो कि होइन, सबै चिज तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने यहाँ पार्किङ बटन पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अनि हिल एसिसको बटन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि यो गाडीमा चाहिँ अति नै धेरै तपाईँले चाहिँ टाइप सीको पोर्ट पाउनुहुन्छ, तिन तिनवटा। कुनै कुनै गाडीमा एउटा पाउन गाडी छ, यसमा तिन तिनवटा छ। अब यहाँ हेर्दाखेरि अर्को तपाईँले 12 भोल्टको सकेट पनि पाउनुहुन्छ जसले 180 what support गर्छ भने मुनिपट्टि हेर्नु यहाँ अर्को सामान राख्ने स्पेस तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ टक्क केही सामान राखेर मजाले बन्द गरिदिनु भयो भने कहिले काहीँ हुन्छ नि हल्लिएर झर्ला भन्ने टेन्सन हुने सामानहरू चाहिँ राख्न सक्नुहुन्छ। र यहाँ पनि तपाईँले अर्को स्पेस पाउनुहुन्छ, यहाँ पनि मजाले फोन सोनहरू केही चिज राख्नु पर्ने सक्नुहुन्छ। यहाँ ग्लोभ बक्स हेरौँ, ग्लोभ बक्स ठिक्क साइजको तपाईँले ग्लोभ बक्सहरू राख्ने, अलिकति इम्पोर्टेन्ट कागजपत्र राख्ने अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यहाँदेखि त्यहाँसम्म हेर्नुहुन्छ भने एसीको भेन्ट पाउनुहुन्छ, जसलाई चाहिँ हामीले मेनुअली एडजस्ट गर्नुपर्ने हुन्छ भने एसी चाहिँ यो गाडीमा लास्टै पावरफुल तपाईँले पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने स्टियरिङ व्हिललाई पनि हेर्नु न, मोटराइज सट्ट कन्ट्रोल गर्न सकिन्छ। यहाँनिर तल माथि लाने आफ्नो साइजमा तपाईँले मिलाउन सक्नुहुन्छ। यसलाई सट्ट म घुमाइ पनि हाल्छु। र अर्को रमाइलो कुरा के छ भने यसमा लिभर सहितको तपाईँले चाहिँ डोर ह्यान्डल पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले गाडीमा बसेर निस्किनलाई चाहिँ कहाँ के छ भनेर खोजिराख्नु पर्दैन, जस्तो मान्छे पनि बसेर निस्किन सक्नुहुन्छ। पुरै विन्डोको कन्ट्रोलहरू भयो, मिररको कन्ट्रोलहरू तपाईँले यहाँनिर पाउनुहुन्छ भने यो गाडीको मसाज सिट अन गर्नलाई चाहिँ अप्सन यहाँनिर पाउनुहुन्छ। र दुईवटा बटन पनि यहाँ देख्न सक्नुहुन्छ। यो बटन भनेको चाहिँ मेमोरी फिक्स गर्नको लागि तपाईँको एउटा स्ट्यान्डर्ड मेमोरीमा तपाईँले आफ्नो सिटलाई राख्न सक्नुहुन्छ। चट्ट छिरेपछि कसैले कुदाएको छ यहाँ, तपाईँले कसैले कहिलेकाहीँ ड्राइभरले दिनुभयो या अर्को ड्राइभरले तपाईँले गाडी कुदाइरहेछ भने चाहिँ यो ठक्क थिचेपछि तपाईँले मेमोरीमा सेट गर्न सक्नुहुन्छ, आफ्नो लान सक्नुहुन्छ। र साइडमा हेर्नुहुन्छ भने तपाईँले थाई सपोर्टदेखि लिएर ल्याम्बर सपोर्टदेखि लिएर पुरै सिटको एडजस्टमेन्ट चाहिँ मोटराइज तपाईँले पाउनुहुन्छ, मजाले डिजिटली कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु कस्तो मजाले अगाडि लाने पछाडि लाने हुँदा त तपाईँले यहाँ बिचको भागहरू यो साइडलाई पनि यहाँ अर्को घुमाउने रोटेट छ, त्यो गरेपछि कति टाइट राख्ने सबै तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ हेर्नुहुन्छ नि सिटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर स्विच राखिदिएको छ, जसले गर्दाखेरि कहिलेकाहीँ अब यहाँ कोही बसेर जानुभयो सिटलाई अब उठाउनु पऱ्यो भने यता जान हात मिल्दैन भने यो सिटको साइडमा राखिदिएको रहेछ कि, जसले गर्दा तपाईँले हेर्नु यी मजाले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, तल माथि गर्ने, उठाउने, ब्याग ल्याउने होइन, दामी छ, तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। हेर्नुहुन्छ भने पुरा अटो डिमिङको एजलेस तपाईँले मिरर यहाँ पाइराख्नु भएको छ। यहाँ हेर्नुहुन्छ भने यी लाइट छ, लाइट चाहिँ यहाँ बल्दो रहेछ, ठुलो साइजको मिरर तपाईँले यहाँ पाउनुहुन्छ। सनभाइजरमा बोथ साइड सेम नै छ भने यहाँ चाहिँ तपाईँले सनरुफ र मुनरुफ कन्ट्रोल गर्ने अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। र यो गाडीमा इमर्जेन्सी बटन चाहिँ यहाँ बिचमा राखेको छ, टिक्की टिक्की दुईवटा बत्ती बाल्नको लागि। अगाडिपट्टि ड्राइभिङ सिटमा बस्ने बित्तिकै यो फिलिङ ड्यासबोर्डको एकदमै प्रिमियम हामीले पाइरहेको छु, हेडरुम लेगरुम टन्नै पाइरहेको छौँ भने अब यत्तिकै रेसियोमा पछाडि बस्दा चाहिँ कति छ त यो गाडीमा हेरिहालौँ। अब आउँ पछाडि बसेर हेरौँ। अब पछाडि बस्दा हेर्नु न कति धेरै स्पेस तपाईँले यहाँ गाडीमा पाउनुहुन्छ। डोर पनि हेर्नु न कस्तो मजाको कम्फोर्टेबल पाउनुहुन्छ। ह्यान्ड रेस्टका साथ तपाईँले कप होल्डर तपाईँले दुइटै यहीँ पाइराख्नु भएको छ। अगाडिपट्टिको यो सिटको फिनिसिङ हेर्नु न कस्तो प्रिमियम फिनिस तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यसो केही कागजपत्र राख्नु पऱ्यो भने अप्सन तपाईँले दिन सक्नुहुन्छ होइन। अब म जतिको साइजमा यो अझ सिट मैले चाहिँ ठाडो बनाएर राखेको छ होइन, यसलाई यति गर्दा पनि तपाईँले टन्नै लेग स्पेस तपाईँले देख्न सक्नुहुन्छ भने हेडरुम पनि तपाईँले टन्नै देख्न सक्नुहुन्छ। बिचमा हेर्नुहुन्छ भने यहाँ हेडरेस्ट अर्को पनि तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ हेर्नु न पुरै एसीको कन्ट्रोलहरू तपाईँले यहाँ पाइराख्नु भएको छ, चक्क बटनहरू। र अघि मैले अगाडि पनि देखाएको थिएँ यसलाई यसरी यताबाट पनि खोल्न मिल्छ के सामान छ भने यसरी निकाल्नको लागि। र कहिलेकाहीँ हुन्छ नि यो सिटले अलिक डिस्टर्ब गर्यो भने अगाडि पछाडि गर्नुलाई त साइडबाट हुन्थ्यो भने यहीँबाट पनि तपाईँले मजाले मिल्छ। जस्तो यी हेर्नु मजाले सारिदिएको छु मैले, यसरी सार्न मिल्छ, टक्कसँगले अगाडि लानु पनि मिल्छ। र भनेपछि पछाडिपट्टिको सिट पनि पुरै दामी एकदम फिनिसिङ तपाईँले पाउन सक्नुहुन्छ, पुरै लेदरेट सिट तपाईँले देख्न सक्नुहुन्छ। हेडरेस्ट पनि तपाईँले पाइराख्नु भएको छ नि। यो गाडीमा यो मात्रै रो होइन, अझै पछाडिको रो पनि छ। अब पछाडिको रो चाहिँ कसरी जाने भने दुइटै सिटमा तपाईँले माथि माथि हेर्नु भने बटन देख्न सक्नुहुन्छ, जसलाई चाहिँ थिचिसकेपछि सिट अगाडि आउँछ, हल्का फोल्ड हुन्छ। अब आउने गाडी पछाडिपट्टि जाँदा चाहिँ कस्तो चाहिँ हेरिहालौँ। पछाडि जानको लागि चाहिँ म बाहिर निस्केर माथिपट्टि एउटा बटन छ, यसलाई म थिचिदिन्छु, चट्ट यो यसरी फोल्ड भएर आयो। अब नर्मली हेर्ने हो भने चाहिँ अब यसलाई सिट हामीले अगाडि राखेर यसरी बस्ने हो भने चाहिँ हल्का टाइट फिनिस तपाईँले पाउनुहुन्छ। किडको लागि चाहिँ एकदमै बेस्ट हुन्छ भने सानो सानो साइज भएको मान्छेलाई चाहिँ पछाडि बस्न ठिकै नै हुन्छ। भनेपछि पछाडि पनि बस्ने मान्छेलाई पनि तपाईँ हेर्नुहुन्छ भने यहाँ मजाले कप होल्डर तपाईँले पाउनु, यहाँ त दुईवटा रहेछ भने यो साइडमा एउटा पानीको बोतलै राख्ने अप्सन पाउनुहुन्छ। र यहाँ स्विच बटनहरू पनि तपाईँले पाइराख्नु भएको छ। यसले चाहिँ तपाईँले यो कति फ्ल्याट गर्ने, स्लोप गर्ने भन्ने पनि अप्सन तपाईँले देख्न सक्नुहुन्छ। दुइटै सिटको पुरै मोटराइज छ, मजाले हेर्नु न यहाँ कस्तो मजाले। र अघि मैले डिकी कभर भनेको थिएँ, डिकी कभर गर्नको लागि चाहिँ यहाँ र यहाँ टक्क जोडेपछि चाहिँ पुरै तपाईँले कभर गर्न सक्नुहुन्छ। र पछाडिपट्टि बस्ने मान्छेलाई पनि दुईजनालाई सिट बेल्ट छ भने अगाडि त सिट बेल्ट तपाईँले पाइराख्नु भएको छ र पछाडि बस्ने मान्छेलाई त हेडरेस्ट पनि छ। र अर्को कुरा मैले यसो हेर्दाखेरि चाहिँ यहाँनिर दुईजना तिनजना मान्छे पनि बस्नु मिल्छ क्या। तिनजना यहाँ, चारजना यहाँ, सातजना त्यहाँ, दुईजना बस्यो भने त नौजना, नेपाली स्टाइलमा त नौजना मान्छे पर्फेक्टली फिट हुन्छ गाडीमा। र त्यस्तै हुनुहुन्छ पछाडि बस्ने मान्छे अझ सुविधा होस् भनेर पुरा एसीको भेन्ट पनि छ, यहाँ लाइट पनि यहाँनिर टक्क राखिदिएको छ, इन्टिरियर लाइट तपाईँले पाइरहनु भएको छ। र यहाँ पछाडि बस्दा अझै माथि यो सनरुफ मुनरुफको फिल चाहिँ तपाईँले अझै यहाँ ब्याकबाट पनि गर्न सक्नुहुन्छ। कर्टन ओपन गरेर यो पानी परेको बेला हिँड्दा त टप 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 दानी आएको त दामी देखिने क्या यहाँनिर, रमाइलो। जसो आज सुटिङको दिन रमाइलो भइरहेको छ, पानी पनि परिरहेको छ, हामी भिडियो पनि खिचिरहेको छौँ है, तपाईँले नोटिस पनि गर्न सक्नुहुन्छ भने कार सिट पनि तपाईँले हेर्नु न, बच्चाहरूको लागि बस्नलाई कार सिट पनि राख्ने अप्सन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। त कहाँ त्यति मात्रै हो र हेर्नु न यहाँनिर, यहाँ पनि टाइप सीको बटन तपाईँले पाउनुहुन्छ, यहाँ पनि टाइप सीको बटन पाउनुहुन्छ। र यो गाडीमा मैले सरसर्ती हेर्दा हेर्नु न, यहाँ दुईवटा, बिचमा सिटमा दुईवटा, अगाडि तिनवटा गर्दा सात सातवटा टाइप सीको पोर्ट तपाईँले यसमा पाइराख्नु भएको छ। भनेपछि किन होला भन्नुहुन्छ नि, यो गाडीमा टन्नै ठुलो साइजको ब्याट्री भएर पनि हो, दामीसँग जता पनि चार्जिङ गर्ने अप्सन तपाईँले पाउनु भएको छ। तपाईँ सिधै ल्यापटप पनि चार्जर चलाउन सक्नुहुन्छ। यसमा चाहिँ 100 वाटको टाइप सी सपोर्ट गर्ने चार्जिङ अप्सन तपाईँले यसमा पाउनुहुन्छ। अब यो गाडीको अगाडि बसेँ, बिचमा बसेँ, यहाँ बसेँ होइन, जता बसे पनि आनन्दै छ यो गाडीमा। अब यति भएपछि गाडी त दौडाउनु त पर्यो। अब दौडाउनलाई के गर्नु पर्यो भने यहाँबाट निस्केर अगाडि आउनु पर्यो। म आइहाल्छु है त अब टक्कसँगले। निस्किने क्रममा तपाईँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो गाडीको यो फिनिसिङ हेर्नु न, कस्तो मजाको व्हाइट कलर, यहाँ ब्ल्याक कलर, पुरै लेदर होइन, यहाँ एकदमै गिलिक गिलिक गर्ने, यहाँभित्र पनि एम्बियन्ट लाइट पाउनुहुन्छ, ढोका खोल्ने लिभर तपाईँले पाइराख्नु भएको छ, कप सब पानीको बोतल राख्ने अप्सन पनि आउँछ, यहाँ कप राख्ने पनि पाइराख्नु भएको छ, टक्क विन्डोको अप्सन खोल्ने बन्द गर्ने पावर स्विच यहाँ पाइराख्नु भएको छ। भनेपछि फिनिसिङ पनि एकदमै प्रिमियम पाउनुहुन्छ। र यहाँ ठुलो स्पिकर पनि तपाईँले देख्न सक्नुहुन्छ। डोर हेर्नुहुन्छ भने नि नर्मली अरू डोरहरू चाहिँ अब यतिमा खुल्ने हुन्थ्यो नि, ब्याक सिट भएको कारणले गर्दाखेरि पनि यो ठुलो साइजको डोर ओपन हुन्छ। र यसमा चाहिँ will base पनि टन्नै भएकोले गर्दाखेरि पछाडि बस्ने मान्छेलाई यो सिटलाई चाहिँ अझ फोल्ड गरेर बस्यो भने त झन् रमाइलो र झन् कम्फोर्टेबल तपाईँ यसमा पाउनुहुन्छ। पछाडि बस्ने मान्छेलाई पनि एकदमै मजाले यसरी बस्नु मिल्छ कि यहाँनिर टन्नै स्पेस पाउनुहुन्छ। अब आउँ गाडीभित्र बसेर यो गाडीलाई कुदाइहालौँ। हो हो ल, भित्र पनि बसिसकेँ। अब मजाले हेर्नु स्क्रिन कस्तो मजाको कर्भ डिजाइनमा देखिन्छ क्या, लामो ल्यान्डस्केप है। अब हात हेर्नु कस्तो मजाले दुईतिर मजाले रेस्टसँगै बस्न सक्छौँ होइन। गाडीभित्र बस्दाको फिलिङै बेग्लै छ, एउटा रमाइलो लाग्छ क्या मलाई। गाडीको ककपिट भन्छु क्या जहिले पनि म यसलाई होइन, एकदम फिल बेग्लै छ, चट्ट एकदम प्लेनै उडा जस्तो खालको फिलिङ तपाईँले यसमा गर्न सक्नुहुन्छ। ल चट्ट ड्राइभ मोडमा यसलाई मैले लगेँ। ठुलो साइजको गाडी यसमा छ। ठुलो साइजको गाडी भएपछि अब हामीले कुदाउन अप्ठ्यारो हुन्छ कि भन्ने तपाईँले फिल गर्नुभएको छ भने चाहिँ बाटो चाहिँ जस चाहियो होइन, कुदाउन चाहिँ केही पनि गाह्रो छैन। सरर हेर्नु न कस्तो मजाले हामीले लिएर जान सक्छौँ। र यो गाडीमा चाहिँ के छ भने अब हामीले सरर ड्राइभ मोडमा लगिसकेपछि एकदमै सजिलोसँग कम्फोर्टेबली यसलाई ड्राइभ गर्न सक्छौँ। इलेक्ट्रिक गाडी भनेपछि भन्नै पर्दैन, तपाईँले मजाले सरर पिकअप पनि लिइहाल्छ। र गाडीको साइज ठुलो भएकोले गर्दाखेरि पनि, टायर पनि ठुलो भएकोले गर्दा गाडी अग्लो छ होइन। बाटो चाहिँ जस मजाले, अनि छेउछेउमा भएको गाडी अरूहरूलाई पनि हामीले चाहिँ मजाले हेर्न सक्दो रहेछौँ कि यहाँनिर सजिलैसँग देखिन्छ यहाँनिर। अनि अब हेरौँ अब यो टर्निङमा कतिको, अब साइडलाई चाहिँ मैले दिइरहेको छु, हाम्रो राइट ह्यान्ड साइडमा छ। र आज अलिकति शनिबार भएकोले बाटो अलिअलि खाली नै छ। हल्का टर्निङ चाहिँ अलिकति ठुलो लिनुपर्छ, यो ठुलो गाडी भएको कारणले गर्दा पनि हो, अलिकति ठुलो साइजको टर्निङ लिएर आउनुपर्ने हुन्छ। सानो गाडी कुदाइराख्नु भएको छ नि तपाईँ, भ्वात्त यो गाडीमा आउनु भने चाहिँ फेरि स्वाट्ट काट्नु भने चाहिँ कचाकै हुन्छ नि फेरि, याद गर्नुलाई। त्यो एसी पनि हल्का अन गरिहाल्छु म। जस गाडीमा पावरफुल एसी तपाईँले पाउनुहुन्छ, पावरफुल साउन्ड पाउनुहुन्छ, पुरै एडस लेभल पनि तपाईँले 2 पाइराख्नु भएको छ। तपाईँले सबैतिर मोनिटरिङ गरिरहेको हुन्छ क्या यसले चाहिँ मजासँगले। अगाडिको डिस्प्लेमा हामी चाहिँ अब कुन लेभलको हाम्रो पावर खाइरहेछ, कुन स्पिडमा हामी गाडी कुदाइरहेछौँ भन्ने कुरो चाहिँ मजाले हुन्छ। र वरिपरि सेन्सर भएकोले गर्दाखेरि चाहिँ छेउछाउमा कुनै गाडीहरू आयो, कुनै अब्सटेकलहरू आयो भने चाहिँ तपाईँले यहाँ नोटिस पनि गर्न सक्नुहुन्छ। ड्राइभ गर्नलाई एकदमै सजिलो छ। अहिले चाहिँ मैले नर्मल मुडमा यसलाई कुदाइरहेको छु। मुडहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ अप्सनहरू तपाईँले यहाँनिर पाउनुहुन्छ। तपाईँले हिल एसिस्ट पनि पाउनुहुन्छ, अटो हल अप्सन पनि पाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यति ठुलो गाडीलाई उकालोमा होस् या ओह्रालोमा कुदाउँदाखेरि अलिक टेन्सन हुन्छ नि, त्यो छैन। र एक्सिलेटरको रेस्पोन्स पनि हेर्नु न, हेर्नु न सर कस्तो मजाले लिन्छ। तीमाथि पनि यो रियल will drive भएको कारणले गर्दाखेरि चाहिँ हामीले अझ मजाको यसको चाहिँ स्टेबिलिटी मजाले पाउँछौँ। तीमाथि पनि यसमा चाहिँ 160 किलोवाटको मोटर छ। नर्मली चाहिँ पहिला पहिला आउनेहरूमा चाहिँ धेरै 99को मोटर आउँथ्यो नि, यसमा चाहिँ 160 भएकोले गर्दाखेरि पावर पनि हेर्नु न राम्रो पाउनुहुन्छ सरसँग। हेर्नु न क्या मजाले दौडिहाल्छ यो। यस्तो राम्रो काठमाडौँ देखेको छ नि, एकदमै वेट भिजेको बाटो, ग्रिन इन्भाइरोमेन्ट होइन, वरिपरि हरियो धुलो झालो केही देखिँदैन, सफा छ। कहिलेकाहीँ चाहिँ पुरै पानी डुबेर बिजोग पनि भइरहेछ। अब यो ठुलो गाडी भएकोले गर्दा हल्का पानी परेको बेलामा कुदाउँदा पनि यो पानी जमेको ठाउँमा पनि खासै टेन्सन छैन, यसलाई चाहिँ मजासँग तपाईँले लिएर हिँड्न सक्नुहुन्छ यसलाई चाहिँ। अनि फेरि यो गाडी भनेको चाहिँ कस्तो गाडी हो भने मैले नोटिस गरेको कुरा चाहिँ अब योभन्दा अझ एक्सिलेसन हाई भएको गाडी मैले पनि कुदाउँछु होइन, योभन्दा लो पनि कुदाइरहेको छु। तर यो गाडी भनेको चाहिँ तपाईँले हतारमा पुरा एक्सिलेसन लिएर म अरूलाई जित्छु भनेर कुदाउने पनि होइन। किन भन्नु न, तपाईँ मात्रै होइन गाडी, इन्टायर फ्यामिली अड्या हुन्छ क्या गाडीमा। त्यसकारण ट्राफिक नियम सँगसँगै स्पिडलाई पनि एकदम मेन्टेन गर्नुपर्ने हुन्छ तपाईँले। त्यसको लागि चाहिँ एकदम स्मुथ ड्राइभको लागि चाहिँ भन्नै पर्दैन, दामीसँग तपाईँले गाडीलाई टेक गर्न सक्नुहुन्छ, लिएर हिँड्न सक्नुहुन्छ। गर्मी होस् या जाडो होस्, सिटमा तपाईँले अब जाडोमा तातो पनि पाउनुभयो, गर्मीमा भेन्टिलेटर पनि पाउनुभयो, अनि आफूले मात्रै होइन पछाडि बस्नेले पनि पाउनुभयो भन्दाखेरि इन्जोएबल राइड छ क्या यसमा चाहिँ। अझ म्युजिक त भन्नै पर्दैन, यस्तो मजाको साउन्ड तपाईँले यसमा पाइराख्नु भएको छ। सेफ्टीको लागि पनि भन्नु पर्दैन, यसमा चाहिँ यति धेरै तपाईँले चाहिँ इयर ब्यागहरू पनि यसमा पाइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ कम्फोर्टेबली राइड सँगसँगै तपाईँले सेफ्टी राइड पनि यो गाडीमा तपाईँले पाउनुहुन्छ। अब आज सनरुफ खोलिदिउँ भनेको अब पानी परिरहेको छ, पानी छिर्छ होइन, तर यसको कर्टन लाउनु पऱ्यो, बन्द गर्नु पऱ्यो भने स्विचहरू चाहिँ यहाँ भएकोले गर्दा सजिलैसँग सकिन्छ। सनभाइजर पनि ठुलो भएकोले गर्दाखेरि अगाडिपट्टिको त्यो लाइटहरू कट गर्न पनि एकदमै कम्फोर्टेबली तपाईँले यसमा गर्न सक्नुहुन्छ। यसलाई अझ निकालेर हेर्नु न, यो साइडमा पनि ल्याउन मिल्छ, यतापट्टि घाम आयो भने यसलाई पनि छेक्न मिल्छ होइन, यसलाई टक्कसँगले। अनि यसको कनेक्सन चाहिँ कस्तो हेर्नु, यहाँ यसो गरिसकेर यसो गरेपछि चाहिँ यहाँ ठ्याक्क बत्ती बल्छ क्या, रमाइलो लाग्यो। त्यस्तै सबै फुल विन्डोको कन्ट्रोल यहाँ भएको कारणले गर्दाखेरि हो। त्यस्तै मसाज सिट कन्ट्रोल यहाँबाट गर्न सक्नुहुन्छ तपाईँले। अनि मिरर पनि हेर्नुहुन्छ भने पुरा ब्लाइन्ड डिटेक्ट सपोर्ट गर्ने खालको मिरर तपाईँले पाइराख्नु भएको छ होइन। अनि त्यो पनि हिटेडवाला पाउनुहुन्छ। यो पानी पऱ्यो त्यहाँ पानी पसिरहेको छैन, थोपा थोपा भएर डिस्टर्ब हुन्थ्यो नि, त्यो चाहिँ छैन। एकदम क्लिन भिजन चाहिँ हामीले देख्न सक्छौँ, हामीले चाहिँ यसलाई एडजस्ट पनि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ तपाईँले यसमा भनिदिइहालौँ, यो बनेटको चाहिँ हामीले यहाँ स्विचबाट बनेट अगाडि खोल्न सक्छौँ, डिकी पनि स्विचबाट खोल्न सक्छौँ होइन। र कहिलेकाहीँ चाहिँ अब यो स्विचले काम गर्यो भने चाहिँ अगाडि बनेट खोल्नु पऱ्यो, उता मेनुअली बनेट खोल्ने अप्सन पनि तपाईँले पेसेन्जर साइडमा देख्न सक्नुहुन्छ, त्यहाँ मुनिपट्टि राखिएको छ। र यो गाडी लिएर हिँड्दाखेरि चाहिँ बस्दै र कुदाउँदैखेरि यस्तो सेफेस्ट फिल हुन्छ नि, ठुलो साइज भएको कारणले गर्दाखेरि पनि हो। र ड्राइभिङ हेर्नुहुन्छ भने यो पावर स्टियरिङ भएको कारणले गर्दाखेरि यति ठुलो गाडीलाई टर्न गर्न, ओर्न, घुमाउन, कुदाउनलाई केही पनि गाह्रो छैन। आरामसँगले हामी नर्मल अरू गाडी कुदाए जस्तै फिल गरेर यसलाई कुदाउन सक्छौँ। एकदमै कम्फोर्टेबली ड्राइभ तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यो गाडीमा चाहिँ तपाईँले अब इन्डिपेन्डेन्ट सस्पेन्सन भयो, सक्सनको लग्जरी कुरा हेर्नुहुन्छ भने खल्ट्याङ खुल्टुङ भयो, हेर्नु कस्तो स्मुथ चाल तपाईँले पाइराख्नु भएको छ। अझ हामीले अगाडिपट्टिको क्यामेराकैबाट तपाईँ नोटिस गर्न सक्नुहुन्छ, हामी चाहिँ बिना गिम्बल आज युज गरिरहेको छौँ फिक्स गरेर होइन। र पनि सर्ट हेर्नु न, एकदम स्टेबल सर्ट तपाईँले देख्न सक्नुहुन्छ, भाइब्रेसन त्यस्तो पाउनुहुन्न, जसले गर्दा तपाईँले यो गाडीको जुन सस्पेन्सन छ एकदमै स्मुथ सस्पेन्सन चाहिँ तपाईँले यसमा पाइराख्नु भएको छ। त्यस्तो साह्रो हामीलाई गाडी हल्लाएको पनि छैन, तर बाटो त हेर्नु न घन्टा गुन्डुङ छ नि होइन। यहाँ ड्राइभिङ गर्दा अर्को कुरा चाहिँ मैले यहाँ नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले साइड लाइट दिइसकेपछि अगाडिपट्टि जुन मिटर स्पिड मिटर छ, दुईवटा मिटर छ, जुन दुईवटा मिटरमा चाहिँ तपाईँले भिजुअलाइज पनि गर्न सक्नुहुन्छ। जुन साइड तपाईँले साइड दिनुहुन्छ, जस्तो यो साइड दिनु, यो साइडको भिजुअल तपाईँले देख्नुभयो अनि अर्को साइडको पनि तपाईँले यतापट्टि भिजुअल देख्न सक्नुहुन्छ। यो गाडीलाई पार्क गर्नु पऱ्यो, निकाल्नु पऱ्यो, ड्राइभ गर्नु पऱ्यो भने त्यो गाडीमा टन्न तपाईँले सेन्सर पनि पाइराख्नु भएको छ, क्यामेरा पनि 360 पाइराख्नु भएको छ, जसले गर्दाखेरि मोनिटरमा मजाले भिजुअल पनि गर्न सकिन्छ। ब्याक गर्ने अप्सनमा भयो, साइड लाइटको कुराहरू भयो होइन, साइड लाइट गर्दा देखिने मोनिटरिङको कुराहरू भयो, यहाँ यसमा भएको क्यामेरा क्वालिटी पनि एकदमै राम्रोसँग भिजुअल हामी यसमा हेर्न सक्छौँ। अझ यो गाडीलाई त अब मैले दिउँसो कुदाएको छु, खासै तपाईँले एम्बियन्स लाइट अहिले नोटिस गर्न सक्नुहुन्न, तर इभिनिङमा ड्राइभमा अलिकति डार्क साइडमा नाइट ड्राइभमा हेर्ने हो भने त कस्तो मजाको सबैतिरबाट एम्बियन्स लाइट पनि यो गाडीमा छ क्या, मजाले देखिन्छ, रमाइलो हुँदो रहेछ ड्राइभर हिँड्नुलाई, एकदम स्मुथ जोयफुल राइड तपाईँले यो गाडीमा गर्न सक्नुहुन्छ। र यसमा पनि अब दुई तिनवटा मुड छन्, मुडहरू चेन्ज गर्नु पऱ्यो भने जस्तो तपाईँले यसमा ड्राइभ मुडहरू छ, ड्राइभ मुड मैले चेन्ज गरेको छु, अहिले चाहिँ स्पोर्ट्समा छु, ओ पिकअप त स्पोर्ट्समा त। त्यसपछि my drive भन्ने मुड पनि छ त्यस्तै, अनि अर्को स्नो भन्ने मुड पनि तपाईँले यसमा पाउनुहुन्छ, अलि हिउँसिउँ भएकोमा पनि तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ भने इकोमा गऱ्यो भने पनि इकोमा पनि राम्रो पिकअप छ यार। ओहो ल हेर्नुहोस् क्या दामी कुदिरहेको छ हेर्नु न, ओ ल स्टेबल राइड। त्यस्तै अब यसमा चाहिँ अब नर्मल मुडमा पनि हेर्नुहुन्छ भने चाहिँ नर्मल मुडमा चाहिँ हल्का पिकअप छ भने स्पोर्ट्समा त भन्नै पर्दैन, बब्बाल मुड तपाईँले यसमा बब्बालसँग तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ यसमा चाहिँ। र अघि पनि मैले भने this car family car हो, त्यस कारण अब यसमा स्पिड एक्सिलेसनको कुराहरू भन्दा पनि सेफेस्ट र एकदमै जोयफुल जर्नीको लागि चाहिँ बेस्ट छ यो। र त्यस्तै अब यहाँ लुकिङ मिररकै कुरा गर्नुहुन्छ भने यो सिट पछाडिसँग सिट अफ गर्दाखेरि तपाईँले हेडरेस्टले चाहिँ अलिकति कभर गर्दो रहेछ। त्यो फोल्ड गऱ्यो भने चाहिँ पुरै भिजिबिलिटी पुरै हेर्न सकिन्छ। र त्यस्तै पछाडिपट्टि पनि हेर्नुहुन्छ भने पानीको वाइपर पनि अटो सेन्सर छ। चटक्क धेरै पानी भयो लाग्यो भने आफै आएर अन भएर चटक्क क्लिन पनि भइहाल्ने रहेछ। यो गाडीलाई त हामीले मजासँग कुदाएर हेरि पनि सक्यौँ भने तपाईँलाई पक्कै पनि ठुलो साइजको गाडी तपाईँ खोज्दै हुनुहुन्थ्यो भने अब इलेक्ट्रिक गाडीमा पनि आइसकेको छ। तपाईँको लागि मात्रै होइन है, तपाईँको श्रीमतीको लागि मात्रै होइन है, तपाईँको इन्टायर परिवारलाई लिएर हिँड्ने गाडी अब यो हो। अब यो गाडीको मूल्यकै कुरा गर्नुहुन्छ भने तत्कालै मूल्य त फाइनल भइसकेको छैन। एराउन्ड 2 करोडको रेन्जमा यो गाडी लन्च हुँदैछ। लन्च भएपछि यसको प्राइस सम्बन्धी जानकारी हाम्रो bijlidai.com update पनि गर्छौँ भने यो भिडियोको तल डिटेलमा पनि हामी पोस्ट गरिदिनेछौँ, जसले गर्दाखेरि यो गाडीको दाम कति छ तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। र गाडी किनेपछि ढुक्क हुने वातावरण पनि छ है। यो लक्ष्मी ग्रुपले इम्पोर्ट गरेको ह्युन्डाईको गाडीहरूमा तपाईँले आफ्टर सेल्सलाई पनि चिन्ता लिनु पर्दैन। नर्मली पनि तपाईँले लिथियम ब्याट्री भएपछि तपाईँले 8 वर्षको वारेन्टी त पाइ नै हाल्नुहुन्छ भने त्यस्तै 2 लाख प्लस किलोमिटरको लागि त तपाईँले वारेन्टी छँदैछ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। यो झमझमे पानीमा तपाईँहरूको लागि यति मजाको भिडियो लिएर आएँ। तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हेर्नु न, ग्लासमा पनि पानी परिसकेको छ, केही छैन। अब गाडीभित्र बसेपछि त सर्लक्क गइहाल्छ। अब म गाडीमा चढ्ने हो, गाडीभित्र बस्ने हो, चट्टसँगले अब सिट बेल्ट लाउनै परिहाल्यो। सिट बेल्ट लगाएर अब ड्राइभ मोडमा टक्क गाडी लान्छु म। गाडी अन सर्रसँग कुदिहाल्छ। अब ओहो, हेर्नुहोस्।